So hello and namaste everyone, good morning from कहाँबाट?
On the way to Sarangkot होइन, अहिले चाहिँ हामी जान लाग्यो, पानी पर्न लाग्यो, जाडो जाडो छ हेर।
On the way to Sarangkot है। ल हामी चाहिँ हिँडेको बिहान बिहानै 5 बजे हो, तर 6 बजिसक्यो, पानी पनि परिसक्यो है। ल सबलाई ह्याप्पी दसैँ, एकदम भित्रै सम्झना भित्रैदेखि होइन, मनदेखि नै।
विदेशमा रहनु हुने
विदेशमा रहने हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
सबैलाई ह्याप्पी दसैँ है त। ल
ल ल ल, केटाहरू आउँदैछन् यो पछाडिबाट। ल ल ल जाम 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 ल। ए ल ल ल ल, पानी चाहिँ परिसक्यो, हामी चाहिँ कुदिहाल्नुपर्छ है, अब चाहिँ रन्काउनुपर्छ ल। त्यही नै आज हामी जाँदैछौँ सराङको। अहिले चाहिँ त्यहाँ राम्रो राम्रो के अरे मूर्तिहरू के के बनाइरहेछ, त्यही भएर आज दसैँको पूजा।
उता गयो नि
माया दामी। त्यही नै हो, पानी पर्न सुरु भइसक्यो, माथि पनि भेटौँ है त ल।
कमन कमन, 3 गियरमा छ है, 3 गियरमा तान, यस तान्यो।
Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone.
A few moments later.
राम्रो कुदाएको सही आउने रहेछ के।
ल केटा हामी आइसक्यौँ सराङकोटमा।
त्यहीँ सुत्न जाउँ
यो पछाडिको भ्यू चाहिँ यस्तो छ है। ल ल हाम्रो एउटा देशभक्ति चाहिँ उहाँ घाइते भएर बसेको छ।
सर।
भ्यू चाहिँ दामी छ है। ल वाट्सअप वाट्सअप।
भ्यू सहित यहाँ यस्तो ह्यान्डसम मान्छे बसिरहेको देखेन।
ओ ए ह्यान्डसम मान्छेलाई त खिच्नै बिर्सेछ। ल पछाडिको भ्यू चाहिँ दामी छ, दामी। ल यो चाहिँ है अहिले नयाँ हालेको चाहिँ, अनि यिनीहरू हाम्रो देशभक्ति यता छन्।
यसलाई आज चढिसक्यो
ल यहाँबाट अलिकति सिनेमेटिकहरू देखाइदिउँ है त।
पानी परेको बेला।
माथितिर नि गयो है, जस दामी नै बनाएर रहेछ है। मलाई रुगा लागिहाल्यो, उता अर्को दादालाई पनि सिकिस्तै बनाइहाल्यो। राइडर भाइ, ओइ विली विली दाइ, विली दाइ, विली।
उहिले अहिले म अहिले रेस्टमा छु। म अहिले फेरि यहाँबाट सराङको उकालो नआउने उहिले हान्नु।
ए हो, हस् ल। हामी चाहिँ ऊ त्यहाँनिर प्रतीक्षालयमा जान्छौँ, त्यहाँदेखि चाहिँ अनि हिमालको भ्यू मिठो हेर्नुपर्छ। ल आछु जाडो राइडरहरू ल रमाइलो छ। आमा बब्बाल देखिँदो रहेछ यार भ्यू त्यहाँबाट यार। ओ त्यहाँ चाहिँ जानुपर्छ यार। ल अलराइट गाइस, हामी यहाँबाट फर्केको है। त्यहाँबाट मिठो भ्यू पनि गयो, भ्यू पनि देखाइयो है।
गाईहरू
अनि
गाइयो
घाइते अवस्थामा हाम्रो साथीभाइहरू दाजुभाइहरू छन्, घरबाट आउँदा यहाँसम्म सिकिस्त भइसकेछन्। आजको रिपोर्टर म छड्के, गण्डकी छड्केबाट,
गण्डकी छ भएर सफल त्रिपाठी यस प्रमुखका
अनि लगायत हाम्रा क्यामराम्यान अशोक त्रिपाठी, लगायत हाम्रा लाइटिङ म्यान युगेश।
यस
ए ए ए
ऐ
ए यत्तिकै आमा भ्यू चाहिँ दामी छ है। ल ल हामी चाहिँ अब घरतिर लागेको।
ओह्रालोमा चाहिँ चौनै झला थियो
कति बज्यो? 7:30 पनि भइसकेको छ। हामी 6 बजी आएको है। फोटोसोटो खिच्यो। ल यहाँ चाहिँ हेलिकप्टर ल्यान्डिङ होइन, हेलिपोर्ट पनि रहेछ यहाँ।
ल है त। मेरो हेलिकप्टर आज दसैँको भएर मैले यसो अरूलाई विशेष गरेर दिएको, यो चाहिँ हेलिकप्टरमा आउने मान्छे हो।
ए हो, हेलिकप्टर अरूलाई दिएको एकछिन चलाउनलाई कि इन्जिन तताउनलाई हो?
होइन आज बिजनेस हुन्छ नि त अलिकति, त्यो भएर यसो मैले मेरो ड्राइभरलाई दिँदैको आज एक दिनको लागि।
ए हो, ठिक ठिक, एकदम एकदम।
नभए त म हेलिकप्टरमा आउने मान्छे हो।
ए पिङ खेल्न पर्ने रहेछ यार, त्यहाँ पिङ थियो नि यार।
पिङ अब भोलिपल्टि अलिक जाडोको बेलामा चिया खानु पर्छ।
ल अब चाहिँ घरतिर गएर भेटौँ ल। ल गाइस, हामी चाहिँ आइसक्यौँ है, तल झरिसक्यौँ। अब चाहिँ सिधै घरतिर, भोक पनि लास्टै लागिसक्यो, घर गएर खाजा खाइदिएर अब सिधै हामी कति बेला भेटिन्छ भन्ने अब टिका लगाइन्छ, त्यसो बेला आएर यति बेला भेटिन्छ है त। ल अहिलेलाई
ओके बाई बाई।
मेरो कपाल त
One eternity later.
ल केही भन्नुहोस् एक दुई शब्द भनिहाल।
विजयदशमीको सबैलाई शुभकामना, धेरै धेरै शुभकामना। ल तैँले के भन्?
ह्याप्पी दसैँ। ल हामी चाहिँ टिका लाउन नि आइसक्यौँ, सबैलाई ह्याप्पी दसैँ। एकदम रमाइलो गर्नु होला दसैँमा। ए हाम्रो त्यस्तै छ है माहौल है। वाट्सएप आर्मीवाला भाइ।
यस एकदम खुसी छु म आज।
ल
के भन्ने